Hello and welcome to Name of the Game Football. Yes, indeed. So welcome to yet another edition of Name of the Game Football. र म आकृति आज पनि कार्यक्रममा आएकी छु। So Name of the Game Footballमा हामी फुटबलकै कुरा गर्नेछौँ। Lots of things are happening in football world and क्रिकेटमा पनि धेरै कुरा भइरहेको छ। So Pokhara Premier League is happening currently. So Pokhara Premier League पोखरामा भइरहेको यो क्रिकेट टुर्नामेन्टको लाइभ टेलिकास्ट यहाँले हिमालय टेलिभिजन एचडीमा हेर्न सक्नुहुन्छ टिल नोभेम्बर 6। सो नोभेम्बर 6सम्म यो टुर्नामेन्ट चल्नेछ। लाइभ टेलिकास्ट यहाँले हिमालय टिभी एचडीमा हेर्न सक्नुहुने नै छ। सो टकिङ अबाउट फुटबल, फुटबलमा धेरै कुराहरू भइरहेको छ। El Clasico just happened. So El Clasico भएको छ र प्रिमियर लिग, लालिगा अरू म्याचेसहरू पनि सम्पन्न भइसकेको छ। वेल, एकदमै दुःखद खबर चाहिँ आएको छ, एकदमै स्याड न्युज पनि आएको छ। लेसेस्टर सिटीको हेलिकप्टर क्र्यास भएको छ and the owner, the Thai owner of this club Leicester City has passed away. So that's a very sad news currently in football world. So अब उहाँको एकदम आत्माको चिर शान्तिको हामी कामना गर्नेछौँ। May the departed soul rest in peace in heaven. Alright, so but starting up the show with obviously El Clasico. El Clasico was one hell of the match. So El Clasico, that is between Barcelona and Real Madrid. So El Clasico को कुरा म सुरुवातमा गर्नेछु। फर्स्टमा यसकै हाइलाइट्स म देखाउन चाहन्छु। So let's look at the El Clasico 2018 of Barcelona versus Real Madrid.
The name of the game.
Alright, so that was 5-1 for Barcelona against Real Madrid. So who could have predicted this score line? So एकदमै unpredictable score आएको छ यो El Clasico 2018 को first ever El Clasico, Barcelona 5, Real Madrid 1. एकदमै unpredictable score. र रियल मड्रिड फ्यान अब कस्तो फिल गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त? त्यसको लागि आज मैले कार्यक्रममा रियल मड्रिड फ्यान नै निम्त्याएकी छु। उहाँ हुनुहुन्छ सन्दीप गौतमजी। Welcome यहाँलाई फर्स्टमा सोमा।
हजुर, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद कि मलाई फुटबल सम्बन्धी केही कुराहरू तपाईँले राख्न अवसर दिनुभयो।
हजुर हजुर, ओके, सो एल क्लासिको म्याच यहाँले हेरिहाल्नुभयो होइन?
धन्यवाद यहाँलाई नि। हजुर,
सो 5-1 स्कोर त सोचेको पनि थिएन।
थिएन यो कसैले पनि स्वयं बार्सिलोनाको फ्यानदेखि लिएर कुनै पनि फुटबल प्रेमीले यति धेरै स्कोर गर्न सक्छ बार्सिलोनाले भनेर कसैले पनि सोचेको पनि थिएनन्। तर अनएक्सपेक्टेड रिजल्ट चाहिँ अब भयो। त्यसमा हाम्रो अब हाम्रो रियल म्याड्रिडको अब खेल, उनीहरूको खेलमा धेरै नै डिफ्रेन्स थियो। उनीहरूको फिनिसिङ पनि त्यत्तिकै राम्रो थियो भने हाम्रो त्यसमा फर्स्ट हाफसम्ममा हाम्रो खेलाडीले कुनै त्यति आफ्नो रियल म्याड्रिडको अनुसारको खेल देखाउन सकेकै थिएन।
सो सुवारेसको ह्याट्रिक हुन पुग्यो होइन? सो मेसी नभए तापनि no Messi no problem for Barcelona. अब यता रोनाल्डो छैनन् रियल मड्रिडमा, प्रब्लम चाहिँ राइज भइरहेको छ, देखिरहनु भएको छ।
हाम्रो कस्तो छ भने प्रब्लम भनेको हाम्रो जति बेला हामीले जिनेदिन जिदानलाई हामीले उहाँले छोडेर जानुभयो, सँगै एउटा खम्बा भन्ने हुनुहुन्छ क्रिस्टियानो रोनाल्डो, उहाँले पनि अब छोडेर गइसकेपछि कस्तो हुन्छ भने टिममा एउटा त्यही टिम बन्नलाई धेरै समय लाग्छ। अनि त्यो समय लागिसकेपछि खेलाडीमा पनि एउटा अगाडि मैले बल दिइसकेपछि अगाडि स्कोरिङ गर्ने व्यक्तिहरू चाहिँ छ भन्ने कुरो हुन्छ, उनीहरूले पनि अलिकति मनोबल बढ्ने हुन्छ भने अब त्यो खेलाडी अगाडि हाम्रो फ्रन्ट लाइनमै खेलाडीहरू नभइसकेपछि अनि खेल त्यति राम्रो सहज र तालमेल अनुसार त्यो अनुसार आफ्नो क्षमता अनुसारको जो खेलाडी पनि उहाँहरूले पनि देखाउन सक्नु भएन।
सो मेन प्रब्लम अहिले रियल मड्रिडमा रोनाल्डो गएपछिको रिप्लेसमेन्ट नहुनु नै यहाँले देखिरहनु भएको छ।
रोनाल्डो गइसकेपछि रियल म्याड्रिडमा कुनै अर्को कुनै एउटा अथवा दुईवटा स्ट्राइकर हामीले लिन सकेको भए यो अवस्था हाम्रो आउँदैन थियो। हाम्रो वर्ल्ड क्लासको डिफेन्डरहरू छ, हाम्रो वर्ल्ड क्लासको मिडफिल्डरहरू छ। अहिले मिडफिल्डर हेर्नुहोस्, रियल म्याड्रिडमा जतिको राम्रो मिडफिल्डर कुनै पनि क्लबमा अहिले छैन, होइन। तर फ्रन्ट लाइनमा हेर्नुहोस्, अब हाम्रो ग्यारेथ बेल हुनुहुन्छ, करिम बेन्जिमा, अब उहाँलाई साथ दिने कुनै एउटा अब नेमार आएको भए अथवा एम्बाप्पे आएको भए, अनि अलि राम्रो स्ट्राइकर आएको भए हामीलाई त्यो प्रब्लम हुने थिएन।
छैन, एउटा एक्सपिरियन्स्ड प्लेयर आएको भए, अलिकति यङ भएको खालको प्लेयर आएको भए।
हामी आज 5 गोल हामीले खान्छौँ भन्ने खानु त्यो नि थिएन। हामी कुनै पनि बार्सिलोनाले पनि यति गोलले जित उ गर्छु भन्ने थिएन। अब यो खेल हो, खेल भइसकेपछि अब उनीहरूले अब फिनिसिङ उनीहरूको एकदम राम्रो फिनिसिङ छ। फिनिसिङ राम्रो भइसकेपछि हाम्रो सबै मान्छे प्लेयरहरू चाहिँ सबै ग्राउन्डमा कसैको तालमेल नहुने भएको पनि मिसपासहरू ऊ भयो, त्यस कारणले त्यति राम्रो नतिजा आएन।
सो हुन्छ नि लाइक कन्टिन्युसली नै हारिरहेको छ लालिगाको केसमा रियल मड्रिड होइन।
हजुर,
सो एलाभेस जस्तो टिमसँग पनि हार्न पुगेको थियो, अब बार्सेलोनासँग हार्यो 5-1।
हारेको छ 5। सेभियासँग 3 गोल खाएको हामीले, जबकि हामीले हाम्रो हार भनेको कि हामीले 0-0, 1-1 अथवा 2-1 अथवा 1-0 यो हुनुपर्ने भन्छ भने अहिले हाम्रो बार्सिलोनासँग हामीले सबैभन्दा अहिलेको सिजनमै हामीले 5 गोलको अन्तरमा हार्नु पऱ्यो। त्यहीमाथि त्योभन्दा पहिले 3 गोल सेभियासँग हामीले हार्नु पऱ्यो। अनि अरू सानो जसले हार्छ हराउँछ भन्ने पनि थिएन, उनीहरूसँग पनि हामीले हार्नु पऱ्यो भनिसकेपछि अहिले हाम्रो अवस्था चाहिँ त्यति क्लबको राम्रो अवस्था चाहिँ छैन।
राइट, सो अब हुन्छ नि अब कोचको नै परिवर्तन गर्नु नै पर्ने अवस्था पनि देखिएको छ। अब लोपेटेगीको ठाउँमा कन्टे,
कोन्टेलाई अब अहिले कुरा छ, हामीले सम्भवतः मस्ट स्योर नै छ, कोन्टे नै आउने कुरो छ।
it's almost sure होइन।
अनि अब यो कस्तो थियो भने अब लोपेटेगुईले पनि अलि राम्रोसँग हिजोको खेललाई हेर्दाखेरि हजुरको हाम्रो लास्टमा हाम्रो डिफेन्डर जम्मा 2 जना थियो हेर्नु। हाम्रो डिफेन्डर, हामी गोल खाइरहेछौँ नि, हामीले गोल खाइरहेछौँ, हाम्रो मिडफिल्ड बलियो छ, हामीले डिफेन्डर पनि एक त हामीले गोल खाइरहेछौँ, हामीले डिफेन्स बलियो बनाउनुपर्छ होइन।
त्यसपछि खै डिफेन्स।
हामी स्कोर गर्न नसक्ने भएपछि त डिफेन्स त बलियो गराउन सक्नु पऱ्यो नि। हाम्रो त्यो पनि हामीले गर्न नसक्ने भएपछि उल्टै उहाँले चाहिँ कस्तो भने सुरुमा भाराने निकालेर भास्केज हाल्नुभयो होइन, त्यसपछि अर्को अनि अर्को एकजना फेरि निकालिसकेपछि डिफेन्डर चाहिँ 2जना भयो, 2जना भइसकेपछि गोल डेफिनेटली त्यो खान्छ।
सो त्यो हुन्छ नि लाइक त्यो रिप्लेसमेन्टमा पनि अलिकति चित्त नै नबुझेको कुरा भयो।
रिप्लेसमेन्ट। अनि त्यसमा कोचमा पनि अनि हाम्रो जुन एउटा हजुरको कस्तो छ भने फुटबलमा जुन टिमसँग भिजेको हुन्छ नि, जुन टिमसँग खेल्नलाई मान्छेले भिजेको हुन्छ त्यो टिमसँग मात्रै भिजेको मान्छेलाई खेलाउनु पर्ने हुन्छ। कर्टियसले भन्दा पनि हिजोको केसमा नाभास खेलाउनु पर्ने थियो।
नवास
नाभासलाई हिजो किन खेलाउनु पर्ने थियो भने नाभासले उत्कृष्ट उसको प्रदर्शन कुनै कमी छैन। एक त मेरो आफ्नो मैले भन्दाखेरि कर्टियसलाई किन्नै नपर्ने खेलाडी किनेको, कर्टियसलाई हाम्रो गोलकिपरलाई हामीलाई आवश्यकै थिएन। नाभास उत्कृष्ट किपर हुँदा हुँदै पनि हामीले एउटा रोनाल्डोको ठाउँमा कुनै एउटा स्ट्राइकर किनेको भए हुने, रोनाल्डोको ठाउँमा त्यो कर्टिसलाई किनेर अलिकति मिस्टेक चाहिँ क्लबले मिस्टेकै गरेछ।
धेरै मिस्टेक गरेको छ। अब नाभास एक्सपिरियन्स पनि थियो होइन, बार्सिलोनासँग एल क्लासिको खेलि नै रहेको थियो, अब क्याम्प नाउको इन्भाइरोमेन्टमा पनि खेलेको थियो, अब कर्टवाको लागि एउटा नयाँ एक्सपिरियन्स हुन पुग्यो होइन।
हजुर एकदम, हजुर हजुर हुनु
सो I think त्यो पनि एउटा एरर यहाँले भन्नुभएको चाहिँ हो नै।
होइन। त्यो त खेलमा कस्तो हुन्छ भने अब हाम्रो लोपेटेगुई पनि नयाँ प्रशिक्षक, खेलाडीहरूसँग राम्रोसँग भिज्नु पऱ्यो, उहाँले कसरी खेलाउने के गर्ने, अब खेलाउँदाखेरि पनि अलिकति कुन खेलाडीलाई कुन पोजिसनबाट खेलाउने त्यो आफ्नो पहिलाको जिनेदिन जिदान हुँदाखेरि जुन टिम बनिएको थियो अहिले त्यो टिम आइसकेपछि एउटा अलिकति कस्तो छ भने उहाँ आइसकेपछि परिवर्तन खासै त्यस्तो परिवर्तन देखिएको छैन। अब एउटा हाम्रो फ्रन्ट लाइन नै राम्रो छैन छ नि त, फ्रन्ट लाइनमा छँदै छैन भने पनि हुन्छ। अब हिजोकै केसमा मिडफिल्डरहरूले त्यति राम्रो पास दिए पनि हजुरको ग्यारेथ बेलले दुई तिनवटा मिस्टेक गर्नुभयो, मिस पास दिने, बल कन्ट्रोल गर्न ऊ नगर्ने होइन। अनि बेन्जिमाको पनि धेरै मिस भयो त्यहाँ। फर्स्ट हाफमा त हामीले चार्ज नै गरेन भन्दा पनि केही पनि फरक पर्दैन, किनभने चार्ज हुँदै भएन। हामीले उनीहरूलाई कसरी हुन्छ रोक्नेमा मात्रै हाम्रो समय खेर गएको थियो। पछि सेकेन्ड हाफमा भइसकेपछि सेकेन्ड हाफमा 20 मिनटसम्म राम्रो पर्फर्मेन्स दियो। मार्सेलोले जति बेला गोल गरेर 2-1 को स्कोर भइसकेपछि मनोबल उच्च भएको थियो, हामी सबैको मनोबल उच्च भइसकेपछि अब ड्रसम्म गऱ्यो भने त्यसैमा इन्डिङ हुन्छ भन्ने भयो कि। त्यो भइसकेपछि अनि खेल अर्कै मोड लिइसकेपछि पछि फेरि सुवारेजले गोल गरिसकेपछि अनि खेल टोटल्ली बार्सिलोनाको पक्षमा भयो, चेन्ज भइहाल्यो।
सुवारेजले फेरि हाने, चेन्ज भइहाल्यो। सो टोटल्ली भालभार्डको टिमले नै डोमिनेट गर्नु पुग्यो क्याम्प नाउको त्यो पिचमा।
हजुर हजुर एकदम एकदम यस।
सो पोइन्ट हेर्नु पर्यो, अब पोजिसन स्थान हेर्नु पर्यो, रियल मड्रिडको नौ स्थानमा छ।
अब अहिले त 9 स्थानमा भनेको यो कसैले पनि अहिलेसम्म रियल मेड्रिडको इतिहासमा
एक्सपेक्ट पनि गरेको थिएन हामीले यो। लालिगामा रियल मड्रिड 9th हुनु भनेको द्याट्स
यो कसैले पनि कुनै पनि फुटबल फ्यानले यो एक्सपेक्ट गरेको रिजल्ट होइन यो। किनभने एउटा रियल मेड्रिड अहिले हेर्नु, अहिलेको मात्रै हामीले यो फुटबल हेर्न थालेदेखि भनौँ न तपाईँको 2002 देखिबाट यता सम्भवतः अलिक खराब नै सिजनमा मान्छे। 2007मा अलिकति ऊ भयो, त्यस्तै भएको थियो भने त्योभन्दा बढी अहिले यहाँ छ क्या।
जुन त्यो रियल माड्रिडको पहिलाको स्क्वाड हुने गर्थ्यो, जुन त्यो स्क्वाड डेप्थ थियो, स्ट्रङ थियो, जुन त्यो मजबुत थियो, अहिले चाहिँ स्क्वाडमा त्यस्तो केही नै छैन।
अहिले छैन, अहिले छैन। हाम्रो मुख्य कुरो क्लबले पनि अलिकति त्यो सोच्नुपर्ने थियो कि हाम्रो त हाम्रो पहिला योभन्दा अगाडिको सिजनमा हेर्नु, हाम्रो ग्राउन्ड जति बलियो छ हाम्रो बेन्च पनि त्यति नै बलियो नै थियो कि। अहिले हाम्रो नो ग्राउन्डमै छैन, बेन्चमा त हुने कुरै छैन।
गरेको छैन।
हाम्रो ग्राउन्डमै बलियो छैन, हाम्रो ग्राउन्डमा चार्ज गर्न सक्ने प्लेयर नै छैन अहिले भने बेन्चमा त हाम्रो कोही पनि छैन।
Then bench कसरी स्ट्रङ हुन्छ?
हामी बच्चा लिएर आएर, हामी रियल मेड्रिड जस्तो टिमले चाहिँ हामीले बच्चाहरू लिएर आएर अहिले खेलाइरहेको छौँ कि होइन।
सो त्यो त हुँदैन लालिगा जित्नको लागि।
अनि यो यसमा त अब हाम्रो भन्दा पनि हामी त अब कसो नि गेम हेर्ने हो, गेम हेरिसकेपछि यस्तो भइदिए हुन्थ्यो, हामी त जित्दै हुन्थ्यो भन्छौँ। यानि कि बार्सिलोनासँग हामी बरु अरूसँग हार्यो भने हामीलाई त्यति उ हुँदैन, तर बार्सिलोना स्वयंसँग हार्नु भनेको त्यो हाम्रो पीडा हो नि एउटा।
त्यो पनि यति धेरै गोलको अन्तरले हार्नु भनेको
त्यो त्यसमा पनि अझ 5 गोल हामीले खानु भनेको त त्यो अनएक्सपेक्टेड रिजल्ट हेर्नुहोस्।
एकदमै।
त्यस्तो
सो बार्सिलोना अब लालिगाको टाइटलको हकदार नै यो पालिको लागि पनि।
दावेदार हो। अहिले उसलाई अब रोक्ने, उसलाई कसैले टक्कर दिन सक्थ्यो अथवा उसलाई कसैले रोक्न सक्थ्यो भने रियल मेड्रिड नै थियो।
पछि कोही छ?
किनभने पहिला 2014मा ऊ गर्नु जम्मा हजुरको उनीहरूको खेलले नै निर्धारण गर्ने हो कि लालिगा कसले जित्ने त अब भने रियल मेड्रिड र बार्सिलोनाको बिचको खेलले नै त्यो तय भइसकेको हुन्थ्यो कसले जित्छ भन्ने कुरो। एक अङ्कको फरकमा उनीहरूको लिगको हारजित हुन्थ्यो भने अहिलेको यो अवस्थामा आएर अब बार्सिलोनालाई अब टक्कर दिने रियल मेड्रिड ऊ आफै पनि बार्सिलोनाबाट यति 5 गोल खान्छ भने त अब उसलाई कसैले पनि उ गर्न सक्दैन, टाइटल त उसको 100% नै हुन्छ।
अब रियल मड्रिडको चाहिँ अब अवस्था अलिक नराम्रै छैन। सो
अब रियल मेड्रिड हाम्रो अबको चाहना भनेको अब हामी च्याम्पियन्स लिगमा सेलेक्ट हुनु पऱ्यो, त्यति मात्रै।
टप फोरमा हुनु पर्यो च्याम्पियन्स लिग खेल्नको लागि,
हाम्रो अब टाइटल चाहिएन, च्याम्पियन्स लिगमा क्वालिफाइड हुनु पऱ्यो बस, त्यो भइदियो भने हामी खुसी ल, त्यति हो हाम्रो चाहना।
च्याम्पियन्स लिग क्वालिफाइङ चाहियो, हुनु पर्यो। सो कोन्टेले केही गर्छ कि भन्ने होप त होला अब किनकि हिजो गुड कोच जिताइरहेको थियो चेल्सीलाई पनि,
कोन अब हामी होप गरौँ, किनभने कोन्टे अब चेल्सीलाई पनि राम्रो गराएको हो उहाँले, प्रिमियर लिग टाइटल पनि इटाली पनि राम्रो बनाउनु भएको थियो।
इटालीमा पनि राम्रै गर्नुभएको छ।
अनि अब अहिले अब अपेक्षा गरौँ उहाँले केही सुधार गरेर टाइम त अझै हाम्रो 28 म्याच त बाँकी नै छ, हाम्रो 10 म्याच भर्खर सक्यो, 28 गेम छ, 28 गेममा धेरै परिवर्तन हुन्छ,
सो च्याम्पियन्स लिग क्वालिफिकेसन चाहिँ हुनु नै पर्यो यो अवधिभरि।
धेरै परिवर्तन हुनसक्छ, किनभने खेल हो।
सो च्याम्पियन्स लिगको अब कुरा गर्नुभयो, सो लालिगामा चाहिँ रियल म्याड्रिडको पर्फर्मेन्स धेरै नै विक हामीले देख्यौँ अहिलेसम्म। सो च्याम्पियन्स लिगमा चाहिँ अलिकति राहतको पर्फर्मेन्स पनि आइरहेको छैन। सो अर्को राउन्ड यो ग्रुपबाट चाहिँ निस्किन्छ होला, जान्छ होला होइन?
अर्को राउन्डमा च्याम्पियन्स लिगमा जाने सम्भावना धेरै नै छ, किनभने अहिले अब 3 म्याच त भर्खर 3 म्याच खेल्यो, 3 म्याचमा 6-6 अङ्क छ, 6-6 अङ्क भनेको अर्को म्याच नजाने भन्ने हो भने अर्को म्याचमा पुग्छ, यसमा 100% नै जस्तो छ भनौँ।
प्रोभाबिलिटी छ। च्याम्पियन्स लिग ह्याट्रिक पनि गरेको थियो होइन रियल माड्रिडले,
ह्याट्रिक पनि गरेको छ उसको च्याम्पियन्स लिगमा। हजुरको अहिलेसम्मको क्लब इतिहासमा उसको जति रेकर्ड बनाउन कसैले पनि सकेको छैन होइन।
सकेको छैन।
सर्वाधिक टाइटल उसैले जितेको छ भने त्यो इतिहास रचेको क्लबले त्यसको लगत्तै यो सिजनमा यो अवस्थामा देख्नु भन्यो भने त्यो हाम्रो लागि कुनै फुटबलको लागि राम्रो होइन।
यो अवस्था भनेको धेरै नै दुःखको कुरा नै हो। ओके, सो च्याम्पियन्स लिगमा अब रियल माड्रिडको राम्रो फर्म भनौँ न, like they will reach next round. So त्यसपछि अब के हुन्छ, नयाँ म्यानेजर आउँछ, त्यसपछि नयाँ प्लेयर्स पनि आउँछन् होला। सो त्यो हामी हेरौँ। सो अब च्याम्पियन्स लिगमा नै यो जुन च्याम्पियन्स लिग फिक्चर्स भयो त्यसमा एकदम इन्ट्रेस्टिङ म्याच भएको थियो म्यान्चेस्टर युनाइटेड र युभेन्टसको बिचमा। इन्ट्रेस्टिङ के कारणले भयो भन्दाखेरि रोनाल्डो ओल्ड ट्राफर्डमा फेरि पनि आए होइन।
ओल्ड ट्राफोर्डमा पूर्व क्लब विरुद्ध आयो।
सो आए।
हजुर
सो अब त्यस हाइलाइट्स अलिकति हेरौँ, then कुरा हेरौँ न। Right, so let's look at the Champions League fixtures between Manchester United and Juventus.
The name of the game.
Alright, so Dybala with the strike and Juventus gets all the 3 points. So रोनाल्डोको return old ट्राफर्डमा एकदम इन्ट्रेस्टिङ भएको थियो। म्यान्चेस्टर युनाइटेड विरुद्ध रोनाल्डोले युभेन्टसमा अहिले खेलिरहेको छौँ। अब युभेन्टसमा गए रोनाल्डो होइन, सो त्योभन्दा पहिला रियल माड्रिडमा अब यहाँको टिममा हुनुहुन्थ्यो।
हजुर
सो युभेन्टसमा गइसकेपछि युभेन्टसको अब म्याच पनि यहाँले फलो गर्दै हुनुहुन्छ। सो धेरै नै परिवर्तन युभेन्टसमा आएको देख्नुहुन्छ।
होइन, एकदम एउटा कस्तो हुन्छ भने परिवर्तन विश्व स्तरको एउटा उत्कृष्ट, विश्वको उत्कृष्ट फरवार्ड एउटा जुन क्लबमा गइसकेपछि त्यो क्लबमा परिवर्तन हुनु त स्वाभाविक नै हो, डेफिनेटली परिवर्तन हुन्छ नै। त्यो किन हुन्छ भने अरू जुन टिममेट अरू खेलाडीहरू जुन छ उनीहरूलाई पनि अलिकति मनोबल बढ्ने हुन्छ कि, मनोबल बढिसकेपछि खेल अटोमेटिक राम्रो हुन्छ। रोनाल्डो गइसकेपछि पहिला उसलाई एक दुई म्याच उसले त्यति राम्रो गर्न सकेको थिएन, स्कोरिङ गर्न सकेको थिएन। पछि टिममा भिज्दै गइसकेपछि अब अहिले राम्रो स्कोरिङमा छ। आफ्नो पहिलाको जुन फर्म छ त्यो फर्ममै छु भनेर अहिले देखाइराखेको छ रोनाल्डोले भने। अनि उसको युभेन्सको उसको नतिजाहरू त आफ्नो पक्षमा पार्ने नै भइ नै हाल्छ।
सिरी आ त जित्दै नै थियो युभेन्टसले, यो बारेमा जित्ने नै छ होइन। सो च्याम्पियन्स लिग कतिको जित्न सक्षम छ त?
च्याम्पियन्स लिगमा सेमी फाइनलसम्म पुग्नु रोनाल्डोले च्याम्पियन्स लिग अहिलेको हजुरको यो 10 वर्षमा हेर्नु, 10 वर्षमा च्याम्पियन्स लिगमा रोनाल्डोको जति भाग्यमानी खेलाडी अरू देखिएको छैन।
रोनाल्डो त एकदम च्याम्पियन्स लिगको लागि फेभरेट खेलाडी नै हो, जित्नलाई एकदम अब्बल खेलाडी नै हो। छैन, 5 टाइटल त छँदैछ च्याम्पियन्स लिगकै।
उसको हरेक रेकर्डहरू उसको रोनाल्डोको छ होइन। अब अहिले रोनाल्डो गइसकेपछि नजाँदा पनि युभेन्टस बलियो नै हो, दावेदारै हो, बलियो नै छ। त्यसमाथि रोनाल्डो जस्तो प्लेयर एउटा त्यति बलियो क्लबमा गइसकेपछि सेमी फाइनलसम्मलाई चाहिँ पुग्छ भन्ने मलाई लाग्छ।
सो युभेन्टसलाई त्यो ग्लोरी दिन पनि रोनाल्डोले सक्छ होइन।
हजुर, एकदम एकदम।
सो अब युनाइटेडको केसमा युनाइटेडको पनि राम्रो पर्फर्मेन्स हामीले त्यति देखिरहेको छैनौँ होइन। सो अब च्याम्पियन्स लिगमा त अब सेकेन्ड प्लेसमा छ, युभेन्टसको ग्रुपमा छ, ग्रुपबाट त निस्किन्छ नै होला अर्को राउन्डको लागि।
अब अर्को राउन्डसम्म पुग्ने सम्भावना छ, म्यान्चेस्टर युनाइटेडको पनि सम्भावना छ देख्छु म। किनभने अब कसैले उसलाई केही गर्नु, यी दुईवटा मात्रै हो, युभेन्टस र म्यान्चेस्टर युनाइटेड। त्यसपछि भ्यालेन्सिया भनेको सक्दैन, त्यो पुग्न सक्दैन।
त्यति सक्दैन।
यी दुईवटा राउन्ड अफ 16मा यिनी दुवै जाने हो। त्यसमाथि उक्लिनु भने चाहिँ अलिक समस्या पर्छ म्यान्चेस्टर युनाइटेडलाई। यही पर्फर्मेन्स उसले गरिराख्ने भने चाहिँ धेरै समस्या पर्छ, किनभने राउन्ड अफ 16मा च्याम्पियन्स लिगमा भनेको उत्कृष्ट क्लबहरू मात्रै जाने हो।
त्यो त हो। सो अब बार्सिलोना इन्टर मिलानसँग जितेको छ 2-0।
हजुर
सो बार्सिलोनाको यता पनि अब performance top of the group नै छ। सो बार्सिलोनालाई रोक्ने चाहिँ को आउँछ अब च्याम्पियन्स लिगमा?
हजुर। बार्सिलोनालाई रोक्ने भनेको अब स्पेनिस यिनै हाम्रो स्पेनिस जाइन्टमा रियल म्याड्रिड नै थियो भने अब उसलाई रोक्ने भनेको उसको अब सिटी छ एउटा होइन। सिटीको अहिलेको फर्म हेर्दाखेरि एकदम राम्रो फर्म छ, लिभरपुल नै राम्रो राम्रो छ।
बेस्ट छ।
किनभने खेलमा कुनै अब बार्सिलोना पनि लालिगामा अलि पुछारको क्लबसँग पनि हारेको पनि छ क्या, होइन। पुछारको क्लब पनि हारिसकेपछि उसले सधैँभरि जितेर यतिकै 5 गोल रियल मेड्रिडले हानिसकेपछि रोमासँग हारेको थियो होइन।
सो लास्टकै च्याम्पियन्स लिगमा हामीले हेर्नु पर्दा रोमासँग हारेको थियो होइन।
अनि उसले जितिरहेको छ भन्ने पनि होइन, अब खेलमा उसको फिनिसिङ राम्रो छ, उसले राम्रो छ, ऊ बलियो छ, दावेदारै हो। अनि उसको अब रियल मेड्रिड जस्तो क्लबलाई उसले हराइसकेपछि त्योमाथि 5 गोल हराइसकेपछि उसको मनोबल बढ्नु स्वाभाविक नै हो। यही रिजल्टले अरू क्लबको पनि मनोबल खस्किनु स्वाभाविक नै हो फेरि, किनभने बार्सिलोना जस्तो प्रतिद्वन्द्वी पाइसकेपछि अरूको मनोबल बढ्दैन। हामी कसरी हुन्छ, रोक्नेमा मात्रै हुन्छ, हराउने भन्दा पनि रोक्नेमा हुन्छन् अरू क्लबहरू। भने अब बार्सिलोनासँग त्यति यसै गरी टक्कर दिने भनेको अब हाम्रो यो युभेन्टस जान्छ, बायर्न म्युनिक हुन्छ।
युभेन्टस छ अहिले। पिएसजी कतिको देख्नु भइरहेछ क्यापेबिलिटी पिएसजीमा?
पिएसजी अहिले बलियो हो होइन। पिएसजी बलियो के मानेमा बलियो भन्नु होला भने पिएसजीको आफ्नो एउटा जुन लिग वान छ, लिग वानमा उसलाई राम्रो टक्कर दिने क्लब छैनन् त्यहाँ। नभइसकेपछि ऊ आफै बलियो हुन त स्वाभाविक नै हो। कारण प्रिमियर लिगमा हेर्नु कुन क्लबले कुन क्लबलाई हराउन सक्छ ठेगान हुन्न, सबै 101 नै हुन्छ। अझ टप 5मा भएका क्लबहरूले त कुनै पनि बेला कुन जुनको लागि हराइदिन सक्छ भने पिएसजीलाई त्यसरी टक्कर दिने लिग वानमा अरू क्लब नै छैन। त्यहीमाथि उसको खेलाडीहरू पनि अब वर्ल्ड क्लासको खेलाडीहरू छन् होइन, राम्रो राम्रो खेलाडीहरू छन्। उसले धेरै लगानी गरेको छ च्याम्पियन्स लिग जित्नको लागि। योभन्दा पहिला अब नेमारलाई त्यति धेरै पैसा हालेर लिएर गयो, मोनाकोबाट बापेलाई पनि उसले लिएर टिम मजबुत बनाएको छ, बलियो बनाएको छ। अनि तर त्यही अनुसारको अरू टिम नभइसकेपछि अब उसको अब अहिलेको लिगमा हेर्नु धेरै अङ्कको माथि भइसकेको छ।
राइट, सो अब च्याम्पियन्स लिगको अरू म्याचेसहरूको पनि आउने बाँकी नै छ होइन। सो let's चाहिँ अब राउन्ड अफ 16मा को को पुग्ने हो। सो अबको लागि चाहिँ अलिकति छोटो ब्रेक लिउँ, पछि अरू कुरा गरौँ न। So let's take a short break in Name of the Game Football.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back to Name of the Game Football. हजुर, Name of the Game Football यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टिभी एचडीमा। सो प्रिमियर लिगको हामी कुरा गर्छौँ। बिफोर that a reminder, हाम्रो फ्यान्टेसी प्रिमियर लिग पनि रहेको छ। तपाईँ हाम्रो लिग जोइन गर्न सक्नुहुन्छ। Please join our league code. यहाँले लिग कोड यहाँको टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। हाम्रो लिग जोइन गर्नुहोस्। तपाईँ लकी इनफ हुनुभयो, तपाईँको धेरै पोइन्ट्स आयो भने तपाईँले हाम्रो सोको मार्फत थुप्रै गिफ्टहरू जित्न सक्नुहुन्छ। So please join the Fantasy Premier League of our show. League code यहाँको आफ्नो टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। So it's like 450 people are there in this league. So तपाईँ पनि जोइन गरिहाल्नुहोस् हाम्रो fantasy league. So Premier League game week 10 को म्याच भइसकेको छ र स्याड न्युज पनि आयो यो गेम विक पछि। लेसेस्टर सिटीको हेलिकप्टर क्र्यास हुन पुग्यो र अनरको त्यही सडन डेथ पनि भयो र त्यो हेलिकप्टरमा जतिजना छन् सबैको डेथ भयो भन्ने न्युज पनि आएको छ। Rest in peace to all the departed soul. May their soul rest in peace in heaven. एकदमै दुःखको खबर लेसेस्टर सिटीको किङ पावर स्टेडियम नजिकै भएको हेलिकप्टर क्र्यासबाट आएको छ। Well, Premier League game week 10कै कुरा गर्दाखेरि लेसेस्टर सिटीले आफ्नो खेल वेस्ट ह्याम युनाइटेडसँग खेलेको थियो, जुन खेल 1-1 को बराबरीमा सकेको थियो र यही खेल सकेपछि हेलिकप्टर क्र्यास भने भएको थियो। So that's a very sad news currently in football world. So once again, rest in peace to all the departed soul in this helicopter crash. So अब गेम विक 10 को अरू फिक्चर्सहरू कुरा गर्दा लिभरपुलको पनि म्याच भएको थियो कार्डिफ सिटीसँग। So let's look at the quick highlight of Liverpool versus Cardiff City.
The name of the game.
So that was 4-1 to Liverpool against Cardiff City. So Liverpool is back in track. र आज मेरो सोमा हुनुहुन्छ सन्दीप गौतमजी। सन्दीपजी, अब Liverpool is back in track होइन, मोहम्मद सलाहको फेरि पनि राम्रो पर्फर्मेन्स आइरहेको छ। बिचमा सुरुवातदेखि यो सिजन अलिकति त्यति सोचेको जस्तो प्रदर्शन थिएन। अहिले चाहिँ सलाहको राम्रो प्रदर्शन प्लस माने पनि ब्याक भएको छ इन्जुरी पछि।
अहिले लिभरपुलको भन्नु होला भने टिम एकदम फर्ममा रहेको टिम मध्येको एउटा लिभरपुल पनि छ। उसको स्कोरिङ पावर अनि त्यहाँ जुन प्लेयरहरू छन् फ्रन्ट लाइनको प्लेयरहरू एकदम फर्ममा छन् अहिले। मोहम्मद सलाहको अब कार्डिफ सिटीलाई हेर्नु, एक गोल गरिकन दुई गोल गरेर एसिस्ट गरिसक्नु भएको छ उहाँले। अनि त्यसपछि अरू सबै टिम नै एकदम एट्याकिङ, त्यसमा पनि अहिले यो प्रिमियर लिग अनि च्याम्पियन्स लिगमा अलिकति पर्फर्मेन्स एकदम राम्रो छ उहाँको, टिम वर्क एकदमै राम्रो छ,
सो टिम वर्क, टिमको त्यो स्ट्रेन्थ पनि राम्रो छ होइन। अब शकिरी पनि यता आएर पनि राम्रो पर्फर्मेन्स दिइरहेको नै छ।
दिइरहेको छ। हजुर,
सो लिभरपुल टाइटलको हकदार चाहिँ हो यो पालि प्रिमियर लिगको।
योपालि एकदम प्रमुख दावेदारमा लिभरपुल नै हो। अहिले लिभरपुल हो, लिभरपुल भएन भने मात्रै म्यान्चेस्टर सिटी हो। म्यान्चेस्टर सिटी भन्दा पनि लिभरपुल नै अहिले एकदम दावेदारको रूपमा हेरिरहेको छ, गइरहेको भने कन्फर्म छ, कोही पनि छैन।
सो यस्तै प्रदर्शन गरिरह्यो भने चाहिँ लिभरपुललाई छेक्ने कोही पनि छैन। राइट, सो सलाहको उत्कृष्ट प्रदर्शन अस्तिको खेलमा पनि हामीले देख्यौँ होइन। सो अब Mohamed Salah as a player यहाँले अब हेरिरहनु भएको छ होइन।
हजुर
सो लास्ट सिजन एकदम इन्क्रेडिबल पर्फर्मेन्स उहाँको तर्फबाट, सो कस्तो लाग्छ यहाँलाई सलाह?
हजुर, सलाह भनेको अहिले हामी मेसी र रोनाल्डो मात्रै भन्छौँ होइन, मेसी र रोनाल्डो मात्रै उ गर्छौँ। अहिले सलाहको खेल हेर्नु हो भने तपाईँको मेसीको भन्दा कुनै पनि कम सलाहको उसो छैन। उसको ड्रिब्लिङ क्षमता पनि त्यतिकै राम्रो छ, स्पिड पनि छ होइन, अनि स्कोरिङ पावर पनि उसको त्यतिकै राम्रो छ क्या। अनि पहिला जति बेला लिभरपुलमा आइसकेपछि पनि अहिलेको यो सिजनमा धेरै एकदमै वर्ल्ड क्लासको स्ट्राइकर भएर निस्किसक्नु भएको छ उहाँ, best Player एकदम।
So he's one of the best currently. Right, so लिभरपुलको राम्रो नतिजा आएको छ होइन। सो कार्डिफसँग 4-1, त्यसै गरी चेल्सीको लागि पनि राम्रै नतिजा आएको छ, बर्नलीसँग 4-0 टु चेल्सी, इडेन हेजार्डको एब्सेन्समा।
हजुर, 4-0। हजुर, अब हजुरको टिममा कस्तो हुन्छ भने जस्तो मेसी नहुँदाखेरि पनि हिजो बार्सिलोनाले त्यही नतिजा 5 गोल हानिसकेको थियो। चेल्सीमा हाजर नहुँदाखेरि पनि अब त्यस्तो टिम एउटा राम्रो टिम भइसकेपछि हिजोको अब त्यही खेलमा पनि विलियमले एकदम राम्रो ऊ गरेको थियो। अनि उसको पर्फर्मेन्स भयो, मिडफिल्डरहरू भयो, अब फ्रन्ट लाइन स्ट्राइकरहरू जति छन् उनीहरूको एकदम टिम एकदम राम्रो, फिनिसिङ त्यतिकै राम्रो थियो कि त्यो भइसकेपछि स्कोरिङ एकदमै राम्रो नै भयो उसको।
राइट, सो अब आर्सनल र क्रिस्टल प्यालेसको म्याच भएको थियो, 2-2को ड्र भएको छ। सो आर्सनल पनि फर्स्टमा अलिकति खस्के, फर्स्टको पर्फर्मेन्स राम्रो थिएन, त्यसपछि ब्याक टु ब्याक विन्सहरू आइरहेको थियो आर्सनलको लागि।
हिजोकै खेलमा हजुरको कस्तो छ भने आर्सनलको भन्दा
प्यालेसको
जुन क्रिस्टल प्यालेस छ उसको एकदमै राम्रो पर्फर्मेन्स छ कि होम ग्राउन्डले पनि होला सायद, किनभने इपिएलमा होम ग्राउन्डको धेरै असर पर्छ, त्यसले पनि होला। उसले अब एउटा पेनल्टी पायो, एउटा पेनल्टी पाइसकेपछि पछि उसले 2-1 को स्कोर भएको थियो, लास्टमा 2-2कोमा खेल सकिएको थियो।
सो खेल अनि 2-2को बारेमा सक्यो। सो अब त्यसै गरी युनाइटेड र एभर्टनको पनि म्याच भएको थियो होइन। सो युनाइटेड अब 2-1 भयो, पोगबालाई पेनाल्टी मिस गर्नु पुगे, त्यही पनि गोल गर्न सफल भए, मार्सलले पनि गोल गरे, सिकर्सनले पेनाल्टी पनि हाने होइन।
मिस गर्नु गोल आफैले गोल गरेको छ।
सो युनाइटेडको त्यति राम्रो पोजिसनमा चाहिँ यहाँ आइरहेको छैन। सो टप 4 फिनिस चाहिँ गाह्रै देखिरहनु भएको छ युनाइटेडलाई।
अहिले इपिएलमा त धेरै गाह्रो छ भन्नलाई, टप फोरमा पर्नलाई धेरै गाह्रो, धेरै सङ्घर्ष गर्नुपर्छ। किनभने अहिले यही अवस्थामा यही पर्फर्मेन्स दिँदै जाने हो भने म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लिगमा पनि धेरै गाह्रो पर्छ एकदमै। अब सिटी त्यतिकै राम्रो भएको छ, लिभरपुल त्यतिकै राम्रो छ, चेल्सी अहिले राम्रो बलियो भएर आएको छ, आर्सनलमा कोच परिवर्तन भइसकेपछि पहिलाको भन्दा अहिले केही न केही राम्रै भएर आएको छ भने, अनि टोटनह्याम त्यतिकै बलियो क्लब हो भने उनीहरूले यिनीहरूसँग प्रतिस्पर्धा गरेर च्याम्पियन्स लिगमा अटाउनको निमित्त यो अहिलेको पर्फर्मेन्सले म्यान्चेस्टर युनाइटेड धेरै गाह्रो पर्छ।
राम्रै भइरहेछ। राइट, सो त्यसै गरी अब टोटनह्याम हटस्पर्स र म्यान्चेस्टर सिटीको पनि खेल भएको छ होइन, त्यो खेलको अलिकति हाइलाइट्स हेरौँ। Right, so let's look at Tottenham Hotspurs versus Manchester City.
The name of the game.
Alright, so you just look at the highlights of Spurs versus Manchester City. So City यो पालि पनि डिफेन्ड गर्न सफल हुन्छ होला त?
उसको अहिलेको पर्फर्मेन्स हेर्दाखेरि अहिले इपिएलमा सबैभन्दा बढी स्कोरिङ नै उसको छ होइन, त्यो गर्दाखेरि म्यान्चेस्टर सिटीले
सक्छ।
सक्छ नै जस्तो लाग्छ मलाई।
ओके,
किनभने अब टोटनह्याम पनि त्यति कम आँक्न चाहिँ मिल्दैन उसलाई पनि, स्तर हेर्ने हो भने दुइटाको झन्डै लगभग उस्तै उस्तै हो। किनभने टोटनह्यामको खेल यति राम्रो हुन्छ, यस्तो राम्रो खेल्दा खेल्दै पनि उसले अहिले टाइटल त अब नजिकको धेरै नै भइसक्यो, जति राम्रो पर्फर्मेन्स गरे पनि जित्न सक्दैन, उसले जस्तो सुकै क्लबलाई पनि हराइदिन सक्छ। तर पनि अब समग्रमा खेल हेर्दाखेरि टोटनह्यामको भन्दा सिटीको चाहिँ अलिकति राम्रो फिनिसिङ छ, प्लेयरहरू पनि आफ्नो जुन क्षमता अनुसारको हरेक उसमा सक्षम छन् उनीहरू।
सिटीकै त्यो सो सक्षम छ यो पालि पनि डिफेन्ड गर्नको लागि। राइट, सो आज धेरै कुरा हामीले गऱ्यौँ यहाँसँग होइन। सो धेरै धन्यवाद आज हाम्रो यहाँ सोमा आउनुभयो, thank you so much.
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले फुटबल सम्बन्धी केही आफ्नो कुराहरू समग्र फुटबल प्रेमीको अगाडि मैले राख्न पाएँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र यहाँको रियल मड्रिडको लागि अल the best, hope अब राम्रो होस्, प्रगति होस्।
हस् हस्, धन्यवाद।
Thank you.
Name of the game. The name of the game. Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. म आकृति यहाँहरूको साथमा छु। सो धेरै कुरा मैले गरेँ। आज रियल मड्रिड फ्यान हुनुहुन्थ्यो सन्दीप गौतमजी, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु for giving his view. Right, so अरू फिक्चर्सहरूमा पनि राम्रो रिजल्ट्सहरू आइरहेको नै छ। Juventus have won their fixtures in Italian Serie A. त्यसै गरी पिएसजीको पनि जित नै भइरहेको छ। Well, so lots of interesting fixtures are happening in football. Right, so fantasy football त यहाँलाई थाहा नै छ होला, फ्यान्टेसी प्रिमियर लिग फ्यान्टेसी यहाँ खेल्नु नै हुन्छ होला। हाम्रो सोको पनि फ्यान्टेसी रहेको छ, official fantasy league of our show. हाम्रो एफपिएल यहाँले जोइन गर्न सक्नुहुन्छ। लिग कोड यहाँले आफ्नो टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। Please join the league code of our show Name of the Game Football's official fantasy league. So यहाँ लकी इनफ हुनुभयो, यहाँको धेरै पोइन्ट्स आयो भने यहाँले गिफ्ट्सहरू जित्न सक्नुहुन्छ नै। So please join our fantasy league. So योपालि मोहम्मद सलाहले धेरै पोइन्ट्स दिए, लिभरपुलको प्लेयरले धेरै पोइन्ट्स दिए, बट रोबर्टसनको चाहिने पोइन्ट्स आउन सकेन because he was benched होइन। सो लाइक त्यो रोबर्टसन अनरहरूलाई चाहिँ अलिकति अब स्याड नै भयो होला, but nevertheless Mane gave good points, Salah gave good points, even Willian gave good points. Right, so कसको कति पोइन्ट्स आयो त नेम अफ the game फुटबलको टप 10 म्यानेजर्स अहिलेसम्म को हुनुहुन्छ? Let's look at.
Right, so तपाईँले हेरिहाल्नुभयो top 10 managers Name of the Game Football सोको को हुनुहुन्छ भनेर। सो कङ्ग्रेचुलेसन्स यहाँहरूलाई, यहाँहरू टप 10 हुनुभएको छ हाम्रो सोको फ्यान्टेसी लिगमा। सो यहाँ पनि हाम्रो सोको लिग जोइन गर्न सक्नुहुन्छ। लिग कोड यहाँले आफ्नो टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। So please join the official league of our show Name of the Game Football. अबको लागि चाहिँ it's time to go to our quiz segment, which is brought to you by Jersey Pasal Nepal and our SMS partner is Sparrow SMS.
Brought to you by
Jersey Pasal Nepal, a complete sports store. So last question हाम्रो थियो, who is the manager of Bayern Munich? हामीले अप्सन दिएका थियौँ, option A Carlo Ancelotti, option B Niko Kovac र यसको राइट एन्सर हो option B Niko Kovac. So option B Niko कोभाकको लागि धेरैजनाले हामीलाई एसएमएस गर्नुभएको छ, तर आजको लागि लकी विनर हुनुहुन्छ प्रवीण श्रेष्ठ फ्रम चितवन। कङ्ग्रेचुलेसन्स प्रवीणजी, यहाँ आजको हाम्रो विनर हुनुभएको छ। यहाँलाई जर्सी पसल तर्फबाट यहाँकै फेभरेट टिमको चाहिँ गिफ्टहरू जित्नु भएको छ। जर्सी पसलमा गएर यहाँले आफ्नो गिफ्ट चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। Congratulations to you once again. Right, so यहाँ पनि गिफ्ट जित्न चाहनुहुन्छ भने हाम्रो क्विजमा चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यसको लागि आजको हाम्रो क्वेसन हो, how many goals did Barcelona score in El Clasico? र यसको लागि अप्सन रहेको छ option A 5, option B 6। तपाईँलाई यसको एन्सर थाहा छ भने हामीलाई एसएमएस पठाउनुहोला। एसएमएस गर्नुको लागि भने टाइप गर्नुहोस् football FOOTBLL leave a space, write your answer A or B, then write your name and address and send 8233001, that is 33001. Alright, so this is it for today's edition of Name of the Game Football. So thank you so much for watching. Again, a reminder, Pokhara Premier League भइरहेको छ पोखरामा। सो यसको लाइभ टेलिकास्ट यहाँले हिमालय टेलिभिजन एचडीमा हेर्न सक्नुहुन्छ नै। Alright, so this is it for today. You guys stay safe, take care, bye bye.
The name of the game. The name of the game.